हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ मैले हजुरहरू सामु यो ब्याग जोड्ने तरिका लिएर आएको छु। यो ब्यागको लागि चाहिँ जम्मा 10वटा चक्का चाहिन्छ हैन। सुरुमा चाहिँ जोड्नलाई सजिलोको लागि दुईटा राख्ने, दुई भयो, र फेरि यहाँदेखि तिनटा राख्ने, यसरी तिनटा, अनि फेरि यहाँदेखि दुईटा, यसरी राख्ने। यसरी राखेपछि चाहिँ अब यहाँनिर जोड्ने यहाँ, त्यसपछि यस्तो यस्तो यो सबै जोड्ने। म हजुरलाई जोडेर देखाउँछु है त। अब सुरुमा चाहिँ म यहाँदेखि गर्छु है त, यहाँदेखि यो ती तीनवटाको ग्यापको चेनमा गर्ने, यो माथिबाट लिने र यसको पनि माथिबाट लिने, यसरी लिने, यहाँनिर गाँठो बनाउने। अब यतापट्टिको यो चेन र यो चेन लिने र अहिलेको गाँठोमा यसरी लगाएर तान्ने। यो चेनलाई चाहिँ भित्रपट्टिबाट राखिदिने। यो सबै जोड्दा चाहिँ यो बिचमा चाहिँ होइन, यो माथिको यो भाग र यो भागलाई चाहिँ जोडिदिने यसरी। यसरी नै हामी यो सबै यहाँसम्म जोडिसक्छौँ है त। यो चाहिँ मैले यहाँसम्म जोडेर सकिसकेँ। यो चाहिँ मेरो यो भाग थियो। अब म यहाँनिर जोडेर देखाउँछु है त। दुईटा एकैचोटि लिने र फेरि यो ग्यापको चेनमा यसरी एकैचोटि लिने, यो माथि माथिको भागमा यसरी नै लिएर यहाँसम्म जोड्ने है त। मैले चाहिँ यति भाग जोडेर हजुरहरूलाई देखाइसकेँ। आशा छ हजुरहरूले बुझ्नुभयो। अब चाहिँ म हजुरहरूलाई सबै जोडिसकेर देखाउँछु है त। यो चाहिँ मैले जोडेर रेडी गरिसकेँ। 4 5 6 7 पिसको जोडेर रेडी गरिसकेँ। अब हामीले यतापट्टि फर्काएर यसरी यो फोल्ड गर्ने र यताबाट यो फोल्ड गर्ने, यो चुच्चोदेखि यहाँसम्म जोड्ने र फेरि यतापट्टिको पनि यो फोल्ड गर्ने र फेरि यो फोल्ड गर्ने, यसरी यो पनि यहाँदेखि यहाँसम्म जोडिदिने, यसरी फोल्ड गरेर जोड्ने। म हजुरहरूलाई पहिला यहाँदेखि यहाँसम्म जोडेर देखाउँछु है त। यो चाहिँ मैले जोडेर रेडी गरिसकेँ। यस्तो भयो, दुईपट्टिबाट यस्तो चुच्चो भाग निक्ल्यो, यतापट्टि यो सुल्टो यो भयो, यो फिता बनाउने भाग, यो मुनिको भाग। अब हामीले यो चुच्चोदेखि जोड्नुपर्ने हुन्छ है त। यहाँ भयो। अब यहाँ हामीले 3 पिस यसकै केही साइज साइजमा 3 पिस लगाउनु पर्ने हुन्छ है त। यो सेम कोणमा यो एक पिस यसरी यहाँदेखिको यहाँ जोड्ने र यहाँदेखिको यहाँसम्म जोड्ने एक पिस भयो। र अर्को यो चुच्चोदेखि जसरी यो राखेको छ त्यसरी नै माथिबाट पनि राख्ने है त। यो जस्तो यो उल्टो छ त्यसरी नै यो उल्टो पनि राख्ने र यहाँनिर एक पिस यहाँदेखि फेरि यहाँसम्म र यहाँदेखि यहाँसम्म जोड्ने र फेरि यो चुच्चो यसरी राख्ने र यहाँदेखि यहाँसम्म जोड्ने र यहाँदेखि फेरि यहाँसम्म जोडिदिने। अब चाहिँ यसरी जोड्ने है त। जोडेर देखाउँछु हजुरहरूलाई म। यो ब्याग चाहिँ मैले जोडेर रेडी गरिसकेँ। यो चाहिँ जम्मा 10वटा चक्काको ब्याग हो। आशा छ हजुरहरूले अघि जोडेको क्लिपमा बुझ्नुहुनेछ। यो माथिको भाग चाहिँ अब फिताको भाग हो। यहाँदेखि हजुरहरूले कत्रो लम्बाइ चाहिने त्यही अनुसारले फिता बनाउन सक्नुहुन्छ। सुरुमा चाहिँ यसको बिट मार्नुपर्ने हुन्छ है त, हाफ डबल क्रोसेले बिट मार्ने, त्यसपछि फिता बनाउने। म हजुरहरूलाई बिट मारेर पनि देखाउँछु है त। अगाडि भागमा मैले यो चेपबाट सुरु गरेँ, यहाँबाट योबाट एक चेन तान्ने र अर्को चेनमा हाफ डबल क्रोसे बनाउने, अर्को चेनमा हाफ डबल क्रोसे बनाउने। यो धागोलाई पनि लुकाउँदै लाने है त। यसरी हाफ डबल क्रोसे, यसरी नै सबै राउन्डमा हाफ डबल क्रोसे गर्दै लाने। यहाँसम्म हाफ डबल क्रोसे ल्याएँ र यो लास्ट चेनमा पनि हाफ डबल क्रोसे बनाउने र यो एक चेनको ग्यापमा दुईचोटि हाफ डबल क्रोसे बनाउने र एक चेन र फेरि सेम ठाउँमा दुईचोटि हाफ डबल क्रोसे बनाउने, 1 2 र फेरि सेम यो चेनमा एकचोटि हाफ डबल क्रोसे बनाउने यसरी। अब फेरि यसरी नै सबै लाइनभरि हाफ डबल क्रोसे यहाँसम्म नै हाफ डबल क्रोसे बनाउने र यो फेरि यो ग्यापमा दुई हाफ डबल क्रोसे, एक चेन दुई हाफ डबल क्रोसे बनाउने।
यो फिताको भागमा चाहिँ मैले हाफ डबल क्रोसे दुई लाइन गरेर पनि बिट मारिसकेँ, दुई लाइन हाफ डबल क्रोसे गरेँ। अब फेरि यहाँदेखि यहाँसम्म हाफ डबल क्रोसे गरेर ल्याउने अनि फिताको भागको लागि चेन तान्ने है त।
यहाँदेखि फेरि मैले यहाँसम्म हाफ डबल क्रोसे बनाएर ल्याएँ। यो बिचको चेनमा हाफ डबल क्रोसे बनाउने र 80 चेन तान्ने, 1 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। मैले यो 80 चेन तानेर पुरा गरिसकेँ। हजुरहरूलाई अलिकति लङ बोक्नु मन छ भने 90 चेनको पनि बनाउन सक्नुहुन्छ। अब यो एक चेनको ग्यापमा लगेर सिङ्गल क्रोसे गर्ने, सिङ्गल क्रोसे गर्ने र अर्को चेनमा हाफ डबल क्रोसे गर्ने। यसरी नै फेरि सबै राउन्डभरि हाफ डबल क्रोसे गर्दै बनाउने।
यहाँसम्म फेरि मैले हाफ डबल क्रोसे बनाएर ल्याइसकेँ। अब चेनमा पनि सबैमा जसरी नै हाफ डबल क्रोसे बनाउँदै लाने त। यसमा एक हाफ डबल क्रोसे, अर्को चेनमा हाफ डबल क्रोसे, अर्कोमा हाफ, यसरी नै सबै यो 80 चेनमा चाहिँ हाफ डबल क्रोसे गरेर यहाँसम्म ल्याउने।
यो ब्याग चाहिँ मेरो बनेर रेडी भइसक्यो। यो फिता पनि मैले बनाइसकेँ। 1 2 3 4, 4 हाफ डबल क्रोसेको बनाएँ र यो मुनिबाट एक लाइन फेरि गरेर 5वटा लाइनको चाहिँ फिता भएको छ। हस् त, thank you so much.